कति रहर कति सपना अधुरै रहे। टुकी बत्ती झैँ पिलपिल बोल्न खोज्दा खोज्दै घाम झैँ अस्ताएर टुकी बत्ती।
कसले लगाइदिन्छ? मेरो लागि त तिमी छँदैछौ नि। अनि सुन न, मलाई सधैँ यसरी नै माया गरिराख है। अनि सेउलाको भाइ यसरी नै लगाइदिनु ल।
भयो भयो नक्कली, धेरै नबोल। ल भारी बोक।
ल खै ढकालौँ त। छ्या, कति सधैँ बिर्खेलाई मात्रै सम्झिनु हौ। हट। छिटो न, काँडाले बित्छ हौ।
एकछिन गर्दैछु त।
मलाई त ढुङ्गा खोज्दा देउतै पाए जस्तो भइगयो नि। मेरो नि त्यहीँसम्म यो चिठी पुऱ्याउन जाने काम थियो। अब हजुर त्यतै जानु हुँदो रहेछ, यो लैदिस्यो नि त।
भइहाल्छ नि।
ल यही हो चिठी चाहिँ।
ए।
ल अब भन्नु त दाइ, ढुङ्गा खोज्दा देउता भेटे जस्तो भयो कि नै?
भयो भयो भाइ, ढुङ्गा खोज्दा देउतै मिले जस्तो भयो।
उजेली, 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 उठ उजेली, आऊ उजेली।
ए लोके काका, सन्मति काकी, तपाईँहरू यहाँ यति राति किन? के भयो?
लौ न बाबु, हाम्रो छोरी उजेली त सुतेकै ठाउँमा छैन, कहाँ गयो होला?
टुकी बत्ती, टुकी बत्ती।
भए पनि नभए पनि हाम्रो छोरी हजुरकै बुहारी मानेको छौँ। बिर्खे बाबु खोज्न जानुभएको छ, खोजेर ल्याइदिनुहुन्छ होला नि। यतिको समय छ, सम्झिनेज्यू, अब हामी जान्छौँ।
सम्झिन्छु, बिर्खेले हजुरको छोरी नल्याइन्जेलसम्म हजुर यहीँ बस्नुहोस्। यो पनि त हजुरकै घर हो नि। हुन्न र सम्झिज्यू?
होइन सम्झिन्छु, आजलाई जाउँ, बिदा पाऊँ।
हामी उता घरतिर नि छोरी खोज्छौँ त, आइछ कि न।
हुन्छ नि त हजुर, चिन्ता नलिनुहोस्। जसरी पनि हाम्रो छोराले खोजिहाल्छ नि, ढुक्क भएर जानुहोस् घर। सम्झिन्ज्यू, सम्धिज्यू, हस्, राम्रोसँग जानु, नआत्तिनु होला। रातिको समय छ, बिर्खेले भेट्ने हो कि नभेट्ने हो, हर्के पनि आएको छैन, के गर्ने होला? कहाँ गयो होलिन्?
थियो
हो भने भर्खरै यतै देखेको जस्तो लाग्थ्यो।
त्यहाँ माथि हो कि दाइ, हेर्नु त यसो हेर्नु त।
माथि यसो।
छैन भक्ते भाइ, छैन, कतै छैन।
होइन
त्यही त भने।
उजेली, उजेली,
उजेली
ए उजेली,
कता गयो होला त है?
कहाँ खोज्ने भक्ते दाजु?
खोइ कतै छैन नि, यत्र जङ्गल खोजिसक्यौँ, चारिसक्यौँ, कतै छैन त।
जाउँ पारीसम्म एकछिन हेरौँ अनि आउला है।
उजेली उतै गयो होला त।
खै कता गयो गयो।
उजेली
बिर्के, ऊ त भूत होइन?
त्यत्तिकै जिस्केर यो भक्ति दाइ पनि हो र।
भूतै त हो नि, भूत जस्तो छ ऊ।
ए भक्ते दाई नजिस्किनु न, तपाईँ पनि बेला न बेला जिस्केर बस्नुहुन्छ। हिँड्नु। खै कहाँ छ भूत?
त्यही त,
खै
ऊ त भूत होइन भने, ऊ सेतो सेतो छ त।
दाई पनि।
धेरै नजिस्किनु भक्ति दाइ।
उजेली
ए कामी राजा, त्यो भूत होइन भने
कहाँ छ भूत?
कहाँ त्यही त भने
कतै त्यो मायाको आत्माले त लगेन उजेलीलाई?
हो र भने त्यस्तो नि हुन्छ र?
मायाको आत्माले कहाँ मान्छे उजेलीलाई? हिँड्नु त जाउँ एकछिन खोजौँ।
भूत भूत भूत, ऊ भूत।
आ भूत न सुत तपाईँ पनि जे पाए त्यही बोल्नुहुन्छ। खै म जान्छु अगाडि। खै खै त तिनीहरू
अघि ती थिए त, छैनन्।
साँच्ची हो र भने?
हो, म त्यत्तिकै बोल्छु त।
के देखेनौ त्यत्रो?
ए
भाइ के गर्ने अब?
त्यही त, अब के गर्ने?
जाउँ फर्केर जाउँ, जाउँ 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 जाउँ, भाग भाग भाग।
फर्किनु त।
ए भिर्के बाबु, भेट्नुभयो त उजेलीलाई?
खै भेटेको भन्नु कि के भन्नु काकी? तल भक्ते दाई, पारी काजीका भाइ कान्छा, म गयौँ खोज्न। उता पारी जङ्गलमा एक ठाउँ देखे जस्तो त लाग्थ्यो, एकैछिनमा कता गयो गए। उनीहरू पनि घर घर गए, म त यतै आएँ कि भनेर यहीँ पो खोज्न आएँ त।
ए त्यसो भए भित्रै गएर हेरौँ न।
हुन्छ म जान्छु। उजेली त यहीँ सुतेछ त, होइन? तपाईँ निन्द्रा पो उठेर हिँड्नुभयो के हो? उजेली, ओ उजेली, उजेली उठ, कहाँ गएको थिइस् त? उजेली कहाँ गएको थिइस् त?
म त यहीँ सुतिरहेको थिएँ नि। तँ चाहिँ यति राति हाम्रो घरमा किन? मेरो याद आयो क्या हो?
चुप लाग, जे पायो त्यही बोल्दो रहेछ। ल काका काकी, अब उजेली यहीँ रहेछ, ढुक्क भयो, म पनि लाग्छु अब।
होइन बाबु, आज यतै सुतौँ न।
होइन काकी, अरू बेला आउँ, आज जान्छु घरमा एक्लै हुन्छ है।
हस्, राम्ररी जानु है बाबु।
ल हस् काकी।
बा आमा तपाईँहरूलाई चाहिँ के भएको नि? आमा आउनु सुत्नुहोस्, बा गएर सुत्नु। आउनु भनेको आमा।
झारै झार उम्रिएछ भन्ने छ, घरै मात्रै पोहोरै पोहोर भएछ।
काकी ढोग्गारे।
भाग्यमानी भयो नानी।
अनि बिर्खे चाहिँ भित्र सुतेर हजुरलाई काम गराउँदैछ कि के हो?
होइन नि नानी, अलिकति बारी खन्नु छ, बारी खनेर आरनतिर जान्छु भन्थ्यो, अब बारी खन्दैछ कि आरनतिर गयो।
ए ल ल काकी, त्यसो भए म उतै भेट्छु नि है।
ल नानी ल ल नानी, भाग्यमानी भयो।
ढोग्गारे।
ल ल।
को हो? अच्छा, को हो? माया।
के गरिरहेको एक्लै यहाँ?
के गर्नु, आरन जानु पर्यो भनेको कस्तो गर्मी छ।
जाऊँ घाँस काट्न जाने होइन?
नै नजाने,
किन?
मुखिया र पण्डितको हस्याहरू जम्नु छ, अहिले मारिहाल्छु। त जान है।
पक्का नजाने?
नै कि नजाने?
पक्का नि? ल त्यसो भए म गएको।
ओए को को जान्ला?
एक्लै।
माया छिट्टो आइज है। जानु पर्यो आरनतिर।
तँलाई अरू कसैको भएको हेर्नु नसक्नु र म आफू पनि अरूको हुन नसक्नु, यो पनि त माया त होला नि बिर्खे।
माया माया पनि कति सुन्दर हुन्छ है उजेली। तर यो पापी संसारमा साँचो माया नपाइँदो रहेछ उजेली। मैले मेरी मायालाई आफूलाई भन्दा धेरै माया गरेको थिएँ। ती पापीहरूले सधैँको लागि म टाढा बनाइदियो उजेली, सधैँको लागि टाढा बनाइदिए। तँलाई थाहा छ कति प्रेम गर्थे मायाले मलाई, सानो सानो कुरामा ख्याल गर्थे। ऊ बिनाको जिन्दगी त जिउँदो लास बनेको छ मेरो।
जब तेरो याद आउँछ नि तँलाई नै हेर्नु मन लाग्छ, अनि त म तँलाई भेट्न आउँछु बिर्खे। आँखाभरि आँसु आउँछ। मेरो भाग्यमा नभएको मान्छे त कति गाह्रो हुँदो रहेछ है मुटुमा राख्दा।
कान्छालाई भोक लागेको होला, जेठो अहिलेसम्म आइपुगेन, त्यसलाई खाजा बनाइदिनु पर्यो। केही छैन, केही पनि छैन भाँडामा, चामल एक सित छैन। हे भगवान्, के पकाइदिनु होला खाजा?
के गर्नु गर्नु गर्छ नि आमा,
के गर्नु नि बाबु, तँलाई भोक लागेको होला, खाजा पकाइदिनु भनेर हेरेको केही पनि छैन। किन ढिलो गरेको आउनलाई?
किन आउनु नि? त्यो पण्डितको काजीको गाउँलेहरूले यति धेरै भाँडा लिएर थुपार्दा थिए आरनमा।
बोलाउँदा बोलाउँदा त ढिलो भयो। खै भोक लाग्छ, के छ ल्याउ।
केही छैन, के भए पो पकाउने?
दाइ आएन अझै?
छैन नि, दाइ आएको भए खानेकुरो ल्याउँथ्यो, पकाउँथे, आइपुगेको छैन।
कहाँ गएछ दाइ त्यो पनि? आया कस्तो जिउ दुख्यो।
के गर्छस् त बाबै, हामी दुखी गरिबलाई जे गरे पनि कहिले सुखको दिन आउँदो रहन्छ।
त्यो त हो आमा, कस्तो भोक लाग्यो। खै त्यो पानी ल्याऊ, त्यही पानी खाएर पनि भोक मेटाउ।
ल
अनि साँच्ची दाइ आएन है अहिलेसम्म?
त्यही त भनेको, एक साता भइसक्यो अहिलेसम्म आएको छैन।
आउला नि आमा भरेसम्म, कति पिर गर्छु।
के भनौँ बाबै, तेरो बा पनि त्यही भोटमा नुन लिन गएका यतिका वर्ष भइसक्यो, अहिलेसम्म घर आएका छैनन्।
त्यो गएको कुराले सम्झेर के गर्नु आमा? हामीले जति सम्झे पनि हाम्रा बाउ फर्केर आउने होइनन्। बेकारमा पुरानो कुरा सम्झेर किन पिर लिन्छ आमा? रह्यो कुरा दाजुको, भरेसम्म त दाजु पनि आइपुग्ला नि, पिर नगर आमा।
काला, ए काला, ए कालो, काला, ढोका खोल बाबु।
को दाइ हो?
हो हो,
कति ढिलो गरेको त? सुतेछु खै।
धेरै बेर लाग्यो त, सुतेको थिएँ क्या मस्त।
सुतेको थिएँ दाइ।
बल्ल बल्ल आइपुग्यो, धेरै गाह्रो भयो।
कस्तो निन्द्रा लागिरहेको छ।
आइपुगिस् बाबु?
आइपुगेँ आमा।
भोकाएर आएको होला।
के के भयो के के भयो, म ढोका लाउँछु है।
ल ल ढोका रहेछ।
के के ल्याएछ दाइले?
खै के के ल्यायो होला नि। ल
दाइ गुड ल्याएनौ?
हामीसँग पैसा थियो, त्यही सामान किन्नलाई त कति गाह्रो गरेर लिएर आएको। बच्चा जस्तो नगर न, भोलि हेर मलाई सुत सुत सानो काम गर्ने छैन।
अब भोकाएर आएको होला, अब तँ नि सुत, उसलाई पनि सुत्न दे, म नि सुत्छु।
अनि कस्तो यत्रो एक एक वर्षमा भोट गराउने, यति गुड पनि ल्याइदिएनौ?
नुन ल्याउनु पर्यो, त्यहाँ अरू अलि ल्याउनु पर्यो, यहाँ पैसा हुनु परेन भने थाहा छ त तँलाई पैसा थिएन भनेर। बच्चा जस्तो किचकिच किचकिच नगर न, सम्झाउ न आमा छोरालाई। यो कालो कुरै बुझ्दैन।
सामान पनि ल्याइहालोस् नि। अब बाबु धेरै नगर, अब सुता सुता, म पनि सुत्न जान्छु।
ल सुत सुत सुत।
आधा रातमा के के सोध्छ फेरि यो पनि। ल सुता, म चाहिँ गएँ।
जुत्ता खोल नि त, सुत्ने होला नि।
ल म पनि जुत्ता सुत्ता खोल्छु।
त्यत्रो टाढा भोट गएको कि गुड पनि ल्याइदिएन। दाइ हो कि दुश्मन हो? सुत्दैनौ?
आएँ आएँ त सुत।
ल ल सुता, धेरै गन्धन नगर।
नकराउ है, रिस उठ्यो ल।
अलि उता जा काला। अनि कालो, खानेकुरा त केही पनि रहन्छ त। अलि भोक भोक लागेको थियो, केही छैन खानेकुरा त। तिमीले के खायो त?
घरमा नुन सकिया त 4 दिन भइसक्यो।
है,
न तेल छ न चामल छ। यति एक मुठी मकै थियो, आमा छोराले त्यही भुटेर खाएको छु, केही छैन दाजु।
मेरो पनि बाटोमा त्यस्तै हालत भयो। यता
चामल ल्याएछ भने भात पकाइदिन्छु।
चामल त अलिअलि ल्याएको होला, तरकारी सरकारी केही छैन। यो नुन र भात कसरी खाने? अब छोड्दै राति भइसक्यो, भोलि खाउँला।
अहिले त पहिले जस्तो आराम पनि चल्दैन,
हामीलाई
बिस्तर पनि कोही हाल्नु।
पनि धेरै दिन लाग्यो, गाह्रो भयो, धेरै दुःख पायो तिमीहरूले।
कतै टाढै गएर बसौँ न है दाइ।
कहाँ जानु अब यो गाउँ छोडेर? खै आमा पनि मान्दैनन्।
टुकी बत्ती कसम खान सँगै जिउन दिन समाजले हिँड बरु सँगै स्वर्ग जाऊँ, हिँड बरु सँगै स्वर्ग जाऊँ। टुकी